सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस भिडियोमा हामी केही न्युजहरूको बारेमा चर्चा गर्नेछौँ। हजुरले सोध्नुभएको प्रश्नहरूको जवाब समेत आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। साथै के के न्युज बजारमा आइराखेको छ, त्यसको प्रभाव कस्तो किसिमको परिराखेको छ र अन्य किसिमको अपडेटहरूका साथसाथै नेप्सेको अपडेट र केही वाच लिस्टहरू हामी प्रदान गर्नेछौँ। अवश्य पनि भिडियो मन परेमा लाइक, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र हजुरले पनि केही स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। यहाँ ठुलो न्युज आएको छ, योबाट सुरु गरौँ र यहाँ लेखिएको छ, अनलाइन खबरबाट साभार गरिराखेका छौँ र नेपाल र चीनको सिमानामा 7 म्याग्निच्युडभन्दा माथिको भूकम्प आएको न्युज आएको छ। सबै साथीहरूलाई घर परिवारमा सतर्क रहन समेत अनुरोध रहनेछ। यहाँ हेर्न सकिन्छ, लगातार देशको पूर्व, पश्चिम, उत्तर, दक्षिणको सबै ठाउँमा भूकम्पहरू आइराखेको न्युज लगातार हामीले सुनिराखेका छौँ र यो एकैचोटि पढ्नेछौँ। आज बिहान नेपालमा महसुस भएको भूकम्पको केन्द्रबिन्दु नेपाल चीन सिमाना तिब्बतको दिग्दी कान्टीमा रहेको पुष्टि भएको छ। खानी तथा भूगर्भविदका अनुसार उक्त क्षेत्रमा 7 म्याग्निच्युडको भूकम्प गएको हो। बिहान 6:50 भूकम्पको गएको विभागले जनाएको छ भनेर यहाँ लेखिराखेको छ। भन्दाखेरि तिब्बतको क्षेत्रमा ठुलो किसिमको भूकम्प, त्यसको प्रभाव नेपालमा पनि ठुलो किसिमको परेको यहाँ न्युज आएको छ र अवश्य पनि सबैलाई सतर्कता रहन समेत आग्रह रहेको छ। भूकम्पको क्षतिको विवरण पनि आइसकेको छैन। स्थानीय प्रशासनले विवरण सङ्कलनको काम गरिरहेका छन्। भूकम्पको केन्द्रबिन्दु नेपालको सोलुखुम्बु क्षेत्र नजिक पर्छ। सोलुखुम्बुका प्रहरी प्रवक्ता इन्सपेक्टर लक्ष्मण गिरीले ठुलो धक्का महसुस भएको र क्षति भए नभएको बारेमा बुझ्ने काम भइरहेको भनेर यहाँ बताएका छन्। हजुरले पनि मजाले यो पढ्न सक्नुहुन्छ र सबैले सतर्कता अपनाउनुको लागि निकै नै है। अब लगातार 5 म्याग्निच्युड सुदूरपश्चिमतिर, 6 म्याग्निच्युड त्यस्तो 5.5 जति आइराखेको छ। त्यसपछि काठमाडौँतिर लगातार रूपमा भूकम्पको धक्काहरू हामीले सुनिराखेका छौँ। त्यसपछि एकपछि अर्को यो धक्का हुनुमा कतै ठुलो भूकम्प त आउने होइन भन्ने डर पनि रहेको छ। त्यसैले सबैले सतर्क रहनु होला। र यहाँ अर्को न्युज आएको छ, काउन्टर ग्यारेन्टीमा फेरि चिनियाको बदमासी, नबिलले पनि 1 अर्ब पाएन भनेर न्युज आएको छ। यो पनि पढौँ। र यसमा चीन पक्षबाट केही धोका मिलेको जस्तो न्युज आएको छ, यो पनि पढौँ है। र जुन यहाँ हेर्न सकिन्छ जलविद्युतमा यहाँ लगानी थियो, त्यसमा एकचोटि यसको बारेमा पढौँ। फेरि अर्को चिनिया ब्याङ्कले नेपाल ब्याङ्कलाई काउन्टर ग्यारेन्टी बाबत भुक्तानी गर्नुपर्ने रकम नतिरेर समस्यामा पारेको छ। चिनिया ठेकादारको एकाउन्ट काउन्टर ग्यारेन्टी बापत माफ गर्नुहोला, नबिल ब्याङ्कले पाउनुपर्ने 1 अर्ब रुपियाँभन्दा बढीको रकम चिनको चाइना एभरब्राइट ब्याङ्कले नतिरेको हो भनेर यहाँ आएको छ। र जनताको जलविद्युत कार्यक्रम अन्तर्गत राखिएको त्रिशुली 3B परियोजनाको निर्माणको ठेक्का चिनिया निर्माण कम्पनी सुएफा एनएच ले ग्रुपले पाएको थियो भनेर यहाँ लेखेको छ। त्यसको छोटो पढ्नेछौँ है। यहाँ के गरेको रहेछ भन्दाखेरि नेपाल विद्युत जुन नेपाल विद्युत प्राधिकरणको 30%, टेलिकमको 30% सेयर हिस्सा है। त्यसपछि जलविद्युत कम्पनीको आयोजनाको निर्माण 3 वर्षमा सक्ने गरी सुइफासँग 30 फागुन 2074 ठेक्का सम्झौता भएको थियो। र त्यसपछि ठेक्का सम्झौता यहाँ हेर्न सकिन्छ है। के लेखेको छ भन्दा 2077मा नै आयोजना निर्माण सम्पन्न हुनुपर्नेमा निर्माण कम्पनीले विभिन्न बहाना गरी काम नगरेपछि त्रिशुली जलविद्युत कम्पनीले 30 मङ्सिर 2080मा ठेक्का सम्झौता रद्द गरेको थियो र ग्यारेन्टी जफत गरेको थियो भनेर हालेको छ। भन्दाखेरि उक्त आयोजनाका लागि त्रिशुली जलविद्युतसँग नेपालको नबिल ब्याङ्क ग्यारेन्टीको सम्झौता गरेको थियो। चिनिया निर्माण कम्पनी सुएफा एएनएचई ग्रुपको तर्फबाट काउन्टर ग्यारेन्टी चिनिया ब्याङ्क चाइना एभरब्राइट ब्याङ्कले दिएको थियो भने 2080 मङ्सिरमा ठेक्का सम्झौता तोडेर तत्काल ब्याङ्क ग्यारेन्टी रकम दाबी गरेको त्रिशुली जलविद्युत आयोजनाको प्रमुख कार्यकारी अधिकृत आनन्द ढुङ्गेलले बताएका छन्। आयोजनाका लागि विभिन्न किसिमका ब्याङ्क ग्यारेन्टी हुन्छन्। विदेशी मुद्राको ग्यारेन्टी नबिल ब्याङ्कको थियो भने नेपाली मुद्राका लागि लक्ष्मी सनराइज ब्याङ्कको ग्यारेन्टी रहेको थियो उहाँ बताएको छ भनेदेखि नबिल ब्याङ्कसँग एडभान्स र पर्फर्मेन्स ग्यारेन्टी गरेर 74,50,000 अमेरिकी डलर बराबरको सम्झौता भएको थियो।
19 करोड बराबरको ग्यारेन्टी लक्ष्मी सनराइज ब्याङ्कले बसेको भन्ने यहाँ आएको छ। त्यसपछि छोटो पढ्नेछौँ। चिनिया निर्माण कम्पनीले ठेक्का सम्झौता तोडेसँगै कम्पनीको ग्यारेन्टी जफतका लागि तुरुन्तै ब्याङ्कसँग दाबी गरेको र एक सातामै लक्ष्मी सनराइज ब्याङ्कले भुक्तानी समेत गरेको उनले बताए। तर ठेक्का तोडिएसँगै काउन्टर ग्यारेन्टी जुन रिस्क ग्यारेन्टी हुन्छ त्यसमा भने के लेखेको छ भन्दा रकम भुक्तानी रोक्ने आदेश दिन माग गर्दै ठेकेदार कम्पनी चिनिया अदालतमा गएको थियो र अदालतबाट काउन्टर ग्यारेन्टीको रकम तत्काल नतिर्न अन्तरिम आदेश दिएपछि चिनिया ब्याङ्क चाइना एभरब्राइट ब्याङ्कले नबिल ब्याङ्कलाई दिनुपर्ने रकम भुक्तानी दिएन भनेर हालिराखेको छ। अदालतमा गएपछि त्यहाँदेखि यो नेपालले भुक्तानी नपाएको भन्ने आएको छ। र अब यसले के हुन्छ भन्दाखेरि यति 3 महिनापछि ब्याङ्क ग्यारेन्टी बापत 74,50,000 अमेरिकी डलर भुक्तानी गरेको कम्पनी प्रमुख अधिकारी ढुङ्गेलले बताए त्रिशुली जलविद्युतका लागि। तर लामो लेख लेखेको छ, छोटो पढ्नेछौँ अब। र चिनिया ब्याङ्कहरू भुक्तानी नपाएपछि ब्याङ्कले सो रकमलाई कर्जा नोक्सानी व्यवस्थापन गरिसकेको नबिल ब्याङ्कका प्रमुख अधिकृतले बताएका छन्। अब यसलाई नोक्सानीमा राखिसकेको छ र यो अहिलेका लागि पनि पैसा मिलिराखेको छैन। पछि चाइना अदालतबाट त्यहाँदेखि केही प्रोसेस गरेपछि त्यहाँ पैसा मिल्न सक्ने जस्तो सिनेरियो समेत देखिराखेका छौँ है। यो हजुरले पनि पढ्नुहोला। र अब जाउँ हामी अन्य न्युजहरू के आइराखेको छ भन्दाखेरि र कुलमानलाई ऊर्जा मन्त्रालयले सोध्यो स्पष्टीकरण, तपाईँलाई पदबाट किन नहटाउने भनेर लेखेको छ यहाँनिर। र कुलमानलाई हटाउनु पनि निकै नै सकस भइराखेको हामीले देखिराखेका छौँ। र भूकम्पको न्युज हामीले लिइसकेका छौँ। त्यसै गरेर न्युजहरूमा यी नै न्युजहरू रहेका छन्, हजुरले पनि हेर्न सक्नुहुन्छ। त्यसै गरेर यो न्युज आएको छ, भारतमा एचएमपी भाइरसबाट दुईजना सङ्क्रमित, दुवै छैनन् अन्तर्राष्ट्रिय यात्राको कुनै इतिहास भनेको छ भन्दाखेरि कसरी भित्रियो त भनेर यो न्युज फैलिसकेको छ। यो भाइरस पनि फैलिराखेको छ र एकदमै सतर्क रहनुहोला। यसले मान्छेहरूको ज्यान पनि लिइराखेको जस्तो चाइनामा देखिराखेको छ। फोटो लिनेछौँ। एचएमपिभी एउटा भाइरस हो जसले रुगाखोकी जस्तै लक्षण उत्पन्न गर्दछ। यो भाइरस तल्लो श्वास प्रश्वास प्रणाली सङ्क्रमणको कारण पनि बन्न सक्छ। एचएमपिभी जाडो र वसन्ती ऋतुमा सुरुवातमा बढी देखिन्छ। त्यसै गरेर यो सेम लक्षण कोरोनाको जस्तै रहेको छ। जटिलताको बारेमा हामी हेर्नेछौँ र गम्भीर स्वास्थ्य समस्या निम्ताउन सक्छ, जसमा ब्रोन्कियोलाइटिस, ब्रोङ्काइटिस, निमोनिया जस्ता यी सङ्क्रमणहरू समावेश गर्न सक्छ भनेको छ भन्दाखेरि रोकथामको उपाय पनि बताएको छ। हातलाई साबुनले धुने, खोक्दा हाक्छ्यु गर्दा नाकलाई छोप्ने, त्यसै गरेर मास्क लगाउने, नधोएको नखाने, बिरामी हुँदा आफैले अलग्गै राख्ने यी अभ्यासहरू गर्न समेत बताएको छ। अब जाउँ नेप्सेको चार्टतर्फ र हामी नेप्सेतर्फ जानेछौँ पहिले। र नेप्सेको कुरा गर्दाखेरि ट्याक्कै मैले हिजो नै चर्चा गरेको थिएँ, यो ट्रेन्ड लाइन रहेको छ, यसको ब्रेकआउट गरेको छ। आजको मार्केट इम्पोर्टेन्ट है, आज निकै नै महत्त्वका साथ हेर्नुहोला। यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि हामीले लामो लामो र्यालीसम्म, यहाँसम्मको र्याली हामीले देख्न सक्छौँ र हाम्रो टार्गेट भनेको 2780 देखि लिएर यो एरियाको ब्रेकआउट हुन्छ भने त्यसपछि साफ मुभहरू यो एरियासम्म मजाले आउनेछ। पहिले यो एरियाको टार्गेट लिनुपर्छ है। र आजको मार्केट भनेको यो एरियालाई कसरी रेस्पेक्ट गर्छ त्यसलाई पनि हेर्नुपर्नेछ। आज जुन बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई विथ भोल्युमको साथ तोडेर माथितर्फ जान्छ भने मजाले इन्ट्री गर्ने र होइन यो एरियामा नै खेल्छ भनेदेखि त्यसपछि केही समयको वेट गर्ने र तल आउन सक्छ सम्भावना 2600सम्म फेरि पुग्न सक्छ जस्तो देखाइराखेको छ है। त्यसकारण आजको मार्केट तर भोल्युमले भने राम्रो किसिमको गेन गरेको छ, हामीले त्यति डराइहाल्नु पर्ने अवस्था समेत रहेको छैन। हामी एकैचोटि आरएसआई, बोलिन्जर ब्यान्ड, त्यसै गरेर पिभोटको बारेमा पनि हेर्नेछौँ। यो पहिलो टार्गेट, दोस्रो टार्गेट यो, तेस्रो त्यसपछिको टार्गेट माथि देखाइराखेको छ यसले पनि। र अन्य कुराहरूलाई हेर्ने हो भने आरएसआई, एमएसिडीको कुरा गर्ने हो भने एमएसिडीलाई पनि निकै नै फलो गर्नुहोला हजुरले। एमएसिडीले के बताइराखेको छ भन्दाखेरि नेप्सेमा के बताउँदैछ भन्दाखेरि एमएसिडी यो हेर्नलाई एमएसिडी दुईटा डिलिट गरिदिउँ र यहाँ अब बाइक क्रसओभर आउन बाँकी रहेको छ, लगभग टच गरेको छ। आजको मार्केट निकै नै इम्पोर्टेन्ट, आज बाइक क्रसओभर आउँछ भने ठ्याक्कै मिडिल ब्यान्ड पनि तोडिनेछ र राम्रो बुल र्याली हामीले देख्न पाउनेछौँ है। र सेक्टर वाइज हाइड्रोलाई वाच लिस्टमा हजुरले राखिराख्नुहोला। हाइड्रो निकै नै मुभहरू गर्नेछ। यो एरिया तोडिन्छ भनेदेखि भनेका थियौँ, मैले त यो एरियादेखि तल आउँछ जस्तो सोचिराखेको थिएँ, तर यसले के गरिदियो, करेक्टिभ वेलाई दिएर बुम गरिदिएको छ भन्दाखेरि अबको टार्गेट हाम्रो हाइड्रो कतिसम्मको टार्गेट लिने भन्दाखेरि भर्खर बढ्न सुरु गरेको छ भन्दाखेरि पहिलो टार्गेट भनेको यो प्रिभियस हाईलाई नै रहनेछ हाम्रो यो एरिया पहिलो टार्गेटको रूपमा रहनेछ। त्यसपछिको टार्गेट हामीले यहाँ सेट गर्नुको लागि पिभोट लगाउनेछौँ। कतिको टार्गेट दिँदैछ भन्दाखेरि कम्तीमा पनि यसले 4300 सम्मलाई मजाले चुम्न सक्ने देखिराखेको छ। यस्तै अवस्थामा बढ्छ भने भोल्युमले पनि राम्रो साथ दिइराखेको छ। यसलाई एकचोटि हटाइदिउँ भन्दाखेरि यहाँ हेर्नु होला, भोल्युमले जस्तो क्यान्डल त्यस्तै किसिमको भोल्युम देखिराखेको छ भनेदेखि केही सिफ्टिङ पनि देखिराखेको छ। यसमा फाइनेन्सदेखि यता आएको जस्तो साथीहरू पनि देखिराखेको छ भन्दाखेरि केही सेभ खोजिराखेका छन् छिटो रिटर्नको लागि हाइड्रो पावर बेस्ट रहेको छ। त्यसै गरेर अन्य सेक्टरहरूको कुरा गर्नेछौँ हामी। होटलको बारेमा चर्चा गर्दाखेरि बाइङ रेन्जमा होटल पनि रहेको छ। होटललाई पनि बाइङको लागि हजुरले हेर्न सक्नुहुन्छ। ट्याक्कै ट्रेन लाइनको ब्रेकआउट गरेर माथितर्फ अब गइराखेको यहाँ देख्न सकिन्छ। यो साइडवेज बिताएर माथि गइराखेको छ। यसमा पनि इन्ट्रीका लागि हेर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर म्यानुफ्याक्चरिङको कुरा गर्दाखेरि त्यो पनि लगभग साइडवेज खेलेर अब बढ्ने प्रयास गरिराखेको छ र स्टकहरू पनि सेम एरियामा नै छन् है। यसको त अहिलेसम्म केही बढेको जस्तो हामीले देखिराखेका छैनौँ भन्दाखेरि यो एरियामा अब बाइङका लागि नै हजुरले हेर्न सक्नुहुनेछ। यो सपोर्ट एरियादेखि बढ्न खोजिराखेको छ भन्दाखेरि मजाले यसमा बाइका लागि हेर्न सकिने अवस्थामा माइक्रो यो म्यानुफ्याक्चरिङ रहेको छ। माइक्रो पनि हेरौँ, माइक्रोले के बताइराखेको छ एकैचोटि यो पनि हेर्नेछौँ। साइडवेज खेलिराखेको छ र यसले पनि ट्याक्कै यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि हामीले इन्ट्रीका लागि मजाले हेर्न सक्छौँ। यो एरियाको ब्रेकआउट है अझै पनि बाँकी रहेको छ र सर्ट टाइम फ्रेममा पनि हेर्दाखेरि यो एरियादेखि लगभग आज ब्रेकआउट गर्न सक्छ यसले पनि है। माथितर्फ पोजिटिभ हुन्छ भने माइक्रो फाइनेन्समा पनि हामी पोजिटिभ बन्न सक्छौँ। त्यसै गरेर जुन रहेको छ अदरको पनि हामी चर्चा गर्नेछौँ। अदर सेक्टरले के गरिराखेको छ त छोटो चर्चा। यो अहिलेसम्म त्यति खासै बढ्न सकेन है। यहाँ हेर्न सकिन्छ ट्याक्कै लगभग अझै पनि साइडवेज नै बिताइराखेको छ भन्दा केही समय वेट एन्ड सीको अवस्थामा अदर आजको लागि ब्रेकआउट हुनु पर्यो। ट्याक्कै आज त्यसैमा आएको छ भन्दाखेरि हजुरले त्यसलाई पनि हेर्न सक्नु। अब जाउँ हामी केही कमेन्टहरूको बारेमा, कमेन्टको बारेमा चर्चा गर्नेछौँ कि यहाँ उजमानजीले कमेन्ट गर्नुभएको छ, MFI is down on NUBL on single day, but the price is sideways for the while it is the good script or to entry at the moment भनिराख्नु भएको छ। हामी हेरौँ एनयुबिएल को बारेमा चर्चा गर्नेछौँ, निर्धन उत्थानको बारेमा यहाँ मोमेन्टम के रहेको छ यसको बारेमा सोधिराख्नु भएको छ। अवश्य पनि यसको बारेमा हामी हेर्नेछौँ र एमएफआई भनेको निकै नै राम्रो इन्डिकेटर हो है। एमएफआई भनेको भोल्युमलाई पनि यसले भोल्युमलाई र प्राइसलाई दुइटैलाई यसले हेरेको हुन्छ भन्दाखेरि एमएफआई भनेको लगातार घटिराखेको छ। त्यसको मतलब भनेको के हो भन्दाखेरि भोल्युम पनि यहाँ घटिराखेको छ। यहाँ हेर्न सक्नुहुन्छ भोल्युम पनि घट्दैछ, प्राइस पनि घटिराखेको छ भन्दाखेरि एमएफआई पनि यो घटिराखेको हो। यो भनेको दुइटैको इन्डिकेटर गर्ने गर्छ। त्यसै गरेर आरएसआईले के बताउँदैछ त, आरएसआई कस्तो किसिमको रहेको छ त्यो पनि हेरौँ। आरएसआई भने साइडवेज खेलिराखेको छ भन्दाखेरि आरएसआईमा बुलिस मुभमेन्ट देखिएको छ र आरएसआई भनेको केही माथि गइराखेको छ। र यहाँ अब आरएसआई भनेको जुन ओपनिङ र क्लोजिङ प्राइसको बारेमा बताउँछ भन्दाखेरि राम्रो किसिमले राम्रो राम्रो यो ओपनिङ तल भए पनि क्लोजिङ कहिले माथि हुने कहिले तल हुने गरिराखेको छ भन्ने सङ्केत दिइराखेको छ भन्दाखेरि एमएफआईमा केही स्मार्ट मनीहरूले अब सेल गरेर त्यसपछि अब बाईको लागि हेरिराखेका छन् जस्तो लागिराखेको छ। यो एरिया भनेको यो जुन ट्रेन लाइनदेखि तल गइराखेको छ भन्दाखेरि सर्ट टाइम फ्रेममा हेर्दा पनि यो हेर्नु होला, यो एरियादेखि यसले के गरिराखेको छ, डाउन ट्रेनलाई कन्टिन्यू गर्ने प्रयास गरिराखेको छ भन्दाखेरि हामीले यसमा के गर्ने, अब वेट एन्ड सी, अब कहिलेसम्म जुन दिन यो एरियाको ब्रेकआउट हुँदैन, यो एरियाको ब्रेकआउट हुँदैन, त्यो एरियासम्म एमएफआई पनि के गर्छ, अझै पनि तल आएर त्यसपछि यो एरियासम्म एकैचोटि यो लाइन बनेन है राम्रोसँग, यो हेर्नु होला है, यो एरियासम्म आएर लगभग भोलि अथवा पर्सिसम्म यहाँ आएर फेरि यसले माथि नै कुद्ने जस्तो देखाइराखेको छ। त्यस्तो किसिमको एमएफआईले पनि बताइराखेको छ भन्दा ट्याक्कै सपोर्ट जोन रहेको छ। यो मल्टिपल टाइमको सपोर्ट जोन हामीले हेर्न सक्छौँ, यो एरिया नै रहेको छ है। यो एरियादेखि लिएर यहाँसम्म हजुरले हेर्नु होला, ट्याक्कै सपोर्ट जोनमा आएको छ र केही यसको अब कित्ता सङ्ख्या बढिरहेको छ, लगभग कति हेर्नु होला, लगभग 66 हो कि 80 लाख कित्ता जति रहेको छ। त्यसकारण यो एरियामा टाइम बिताएर यसले मैले बताएँ यो एरियासम्म आएर त्यसपछि बाउन्स ब्याक गर्छ भने लामो र्यालीहरू यसले पनि लिन सक्छ। र यसको पिभोटको बारेमा एकैचोटि चर्चा गरौँ, के गर्ने कति पुग्छ भन्दाखेरि बढीमा टार्गेट भनेको यो एरिया है, त्यो 760-62 सम्म रहेको छ। र अहिलेको पहिलो टार्गेट भनेको यो ब्रेकआउट हुनको लागि यो टार्गेट रहनेछ हाम्रो लगभग 696, त्यसपछिको टार्गेट 707 सम्म हजुरले लिन सक्नुहुन्छ। आज बढ्छ भनेदेखि भोल्युमले साथ दिइराखेको छैन, भोल्युमले निकै नै साथ नदिएको जस्तो देखिराखेका छौँ। एकैचोटि हामी एमएससिडीलाई पनि हेर्नेछौँ। एमएससिडीले निकै नै राम्रो किसिमको इन्डिकेट गर्ने गर्छ भन्दाखेरि एमएससिडीलाई हेरौँ भन्दाखेरि buy and sell, buy and sell जस्तो किसिमको यो देखाइराखेको छ। यो साइडवाइज खेल्ने प्रयास गरिराखेको यहाँ हेर्न सकिन्छ। बाई गरिराखेको, सेल गर्दैछ, बाई सेल बाई सेल सिग्नलभन्दा कन्फ्युजिङ सिग्नल रहेको छ। त्यसैले यस्तो स्टकमा वेट एन्ड सी नै राम्रो रहन्छ। यो एरियाको ब्रेकआउट गर्यो मजाले हामीले हेर्ने, किन भन्दाखेरि भोल्युम पनि आज मात्र आएको छ, यो बिचमा कहिले अप डाउन अप डाउन गरिराखेको छ, यसले पनि डाउन गरेको छ भन्दाखेरि मेरो विचारमा यो एरियामा एकैचोटि तल आउँछ, त्यसपछि माथि जान्छ र यो एरियाको ब्रेकआउट हुन्छ भने पहिलो टार्गेट 720, त्यसपछि 760 र 825 सम्मको टार्गेट हजुरले लिन सक्नुहुन्छ। अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ जुन कमेन्ट आएको छ, सिवाइसिएलको फुल एनालाइसिस गरिदिनु सर भनेर आएको छ। सिवाइसिएलको बारेमा हेर्नेछौँ हामी। र सिवाइसिएल मैले वाच लिस्टमा राख्नको लागि हजुरलाई अघिल्लो दिन नै बताएको थिएँ। यो भनेको साइडवेज एरिया रहेको छ, लामो समय यसले साइडवेज बिताएको छ। र साइडवेज कस्तो किसिमले भन्दाखेरि यो एरियामा साइडवेज गरेर त्यसपछि बुम गरेर यसले गएको थियो। अब भनेको डाउन ट्रेन्ड गरिराखेको छ, तर जस्तो किसिमको यो घटिराखेको छ यसमा यसले के सङ्केत गर्दैछ भन्दाखेरि म बढ्ने प्रयास गरिराखेका छन् खेलाडीहरू अथवा जुन पनि यसमा इन्ट्रेस्टेड रहेका छन् भन्दाखेरि प्राइसलाई माथि लग्ने प्रयास गरिराखेका छन्, यो ट्रेन्ड लाइन तोड्न सकिराखेका छन्, प्राइसलाई माथि लग्ने प्रयास ट्रेन्ड लाइन तोड्न सकिराखेका छन्। र हिजो भर्खर मात्र ट्रेन्ड लाइन तोडिने प्रयास भइराखेको छ, ट्रेन्ड लाइनभन्दा बाहिर गइराखेको छ क्यान्डल, यो हेर्नु होला है, बाहिर जाने प्रयास गरेको छ। र आजको मार्केट योभन्दा माथि लगभग कति 1500 1600 सम्म माथि नै क्लोजिङ गर्छ भने त्यसपछि यसमा पनि एन्ट्रीका लागि हेर्न सकिन्छ। यो एरिया भनेको बाइङ जोन है, मैले पहिलेदेखि नै लगभग एक महिना कति भयो 10-12 दिनदेखि मैले यो भिडियोहरू बनाउन थालेँ, 15 दिन भन्नु होला। यो एरिया नै हाम्रो बेस्ट बाइङको एरिया रहेको छ भनेर मैले चर्चा गरेको थिएँ। यहाँ आउँछ भने मजाले लिन सकिने अवस्थामा रहेको स्टक रहेको छ। र अन्य इन्डिकेटर हेर्नु होला, ट्याक्क के गरिराखेको छ, घट्यो बाई आउने सिग्नल गर्यो, त्यसपछि फेरि घटिराखेको छ भन्दाखेरि अहिलेका लागि यो एरियामा आरएसआईलाई हेर्दाखेरि के गर्दैछ, साइडवेज जस्तो खेलिराखेको छ। एमएफआई हेर्दाखेरि यहाँदेखि मान्छेहरू निस्किराखेका छन् जस्तो देखाइराखेको छ। यो के मान्छेहरूलाई झुक्काउनुको लागि पनि हुनसक्छ। यहाँ अब हामी हेर्नेछौँ, जस्तै यसमा हेर्नेछु म अन्य इन्डिकेटरहरू लगाएर यसमा हेर्नेछु म। र सिवाइसिएललाई हेर्दाखेरि कस्तो कम्पनी रहेको छ यो पनि बुझ्नु होला। यसको 8 लाख लो क्याप है, वान अफ the लो क्यापभित्र नै यसको पर्छ। र इपिएस हेर्नु होला, अहिले नेगेटिभ एरियामा रहेको छ, त्यसैले पनि केही इन्ट्रेस्टेड छैनन् जस्तो देखाइराखेको छ भन्दाखेरि। र बोनसको हिस्ट्री पनि हेर्नु होला, कहिले बोनस दिएको छ भन्दाखेरि गत वर्ष पनि दिएको छैन यसले, अहिले पनि दिन सक्ने सम्भावना खासै त्यस्तो किसिमको अब यो कहिलेको रहेको छ भन्दाखेरि सायद फर्स्ट क्वार्टरको हुनसक्छ। र यो प्रिभियस क्वार्टरको हेर्नु होला एन्डिङमा कस्तो किसिमको रहेको, त्यसले पनि डिटरमाइन गर्नेछ। र यो भनेको बाइङ एरिया मैले बताइहालेँ, यो एरिया भनेको बाइङ एरियामा आइराखेको छ। टार्गेट 1668 र त्यसपछिको टार्गेट 1700 र माथि बढेर जान्छ भने यो हाईलाई पनि ब्रेक गर्नेछ। र यो बाइङ एरिया हो है अहिलेको लागि, मजाले हजुरले पनि बाई गर्न सक्नुहुनेछ। र अब अहिलेको लागि बाइङ एरिया भनेको यो एरिया 1500 1437देखि लिएर 1500 को एरियासम्म मजाले बाई गरेर केही लङ पोजिसन लिनको लागि यसले सजेस्ट गरिराखेको छ। अन्य इन्डिकेट अन्य स्टकहरू बढिरहँदा यो भने के घटिराखेको छ भन्दाखेरि यसमा केही झोल रहेको छ अथवा खेलाडीहरूले जबरजस्ती सेल गराइराखेका छन् जस्तो देखाइराखेको छ है। खेलाडीले माथि बेच्ने तलतिर बाई आफूले गरिराखेका छन्, एकुमुलेसन फेज जस्तो देखाइराखेको। यो भनेको टोटल्ली एकुमुलेसन भएको एरिया हो। र यस्तै भएर पहिले म एउटा एचएलबिएसएललाई पनि उदाहरणको रूपमा दिने गर्छु। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ठुलो लामो एकुमुलेसन भएपछि मान्छेहरूलाई डाउन ट्रेन्ड पनि बनाइदिन्छ है यसले। हेर्नु होला एकैचोटि, म यो छोटो उदाहरणको रूपमा रहेको छ, यो लामो हुनेछ, हेर्नु होला। यो एरियामा हेर्नु होला कति साइडवेज बसेर एकुमुलेसन गरेको छ। अन्तिममा माथि ब्रेकआउट गर्ने प्रयास गर्यो, सकेन, यो डबल टप लगायो, त्यसपछि भनेको बुम गरेर तल गयो, तल गयो, तल गयो। यस्तो किसिमको सिनेरियो पनि हुनसक्छ। तर सिवाइसिएलको कन्डिसनमा यति किसिमको यो पनि सेम लो क्याप भए त्यस्तै किसिमको लगभग सिवाइसिएल र एचएलबिएसएलको कित्ता 8 लाख यसको छ भनेदेखि त्यति नै कित्ता लगभग यसको पनि रहेको छ एचएलबिएसएलको। एचएलबिएसएललाई हेर्नु होला, 8देखि 9 लाख कित्ता रहेको छ, 15 लाख कित्ता रहेछ है। यसले पनि डाउन ट्रेन्ड समाइदिएको थियो। त्यसै कारणले गर्दाखेरि हजुरले यो एरियामा आइसिएल ट्याक्कै यो एरियाको ब्रेकआउट हुन्छ भने अब हामीले इन्ट्रीका लागि हेर्न सकिन्छ। तर आरएसआई एमएसिडीलाई पनि इन्डिकेटरहरूलाई हेर्नुहोला। अहिले आरएसआईको कुरा गर्दाखेरि केही बुलिस मोमेन्टमतर्फ उन्मुख भइरहेको छ, तर यहाँ एमएफआई भनेको दुईटै सबैलाई हेर्ने भएको कारण यसले के गरिराखेको छ, एमएफआईले भने यहाँ खेलाडीहरू एक्जिटको जस्तो सम्भावना देखाइराखेको छ, बराबर घटिराखेको छ भन्दाखेरि एमएफआईलाई हेर्नुहोला, यो एरियामा नै सपोर्ट लिएर माथि जान्छ आजको दिन भनेदेखि पहिलो टार्गेट हाम्रो यो रहनेछ। त्यसपछिको टार्गेट त माथि रहेको छ, लगभग 60सम्म पुग्न सक्ने सम्भावना रहेको छ। र मैले भने यो एरियामा बाई गर्नुहोला। त्यसपछि यो हेर्नुहोला, यो मात्रै नभएर पुरै साइडवेज यति समय बिताएको छ भन्दाखेरि यो पनि पुरै साइडवेज हो है, बिताएको यो स्टक रहेको छ, यसले माथि नै जानेछ, लगभग 2500सम्मको र्याली मैले देखिराखेको छु है लङ टर्म फेजमा। यसले पनि कसरी केही राम्रो किसिमको यसले रिपोर्ट निकाल्नु पर्यो, लगभग महिला लघुवित्तसम्म यसले पुग्न सक्छ है। यो एरिया 2200 2300सम्म पुग्न सक्छ। यहाँ पनि के गर्छन् भन्दाखेरि बाई सेल बाई सेल गराएर त्यस्तै किसिमको मोमेन्टहरू दिएको थियो भन्दाखेरि त्यो पनि केही युएसएलमा पनि त्यस्तै किसिमको कन्डिसन मैले देखिराखेको छु। लङ टर्मका लागि हो भने होल्ड गरेर बस्ने। अब हेर्नु होला युएलबिएसएल मल लघुवित्तहरू उडाइदिएका छन्। त्यस्तै किसिमको कतिखेर के हुन्छ, साइडवेज बसेको स्टक केही पनि भन्न सकिँदैन। यहाँ हेर्नु होला, यो साइडवेज बसेर बुम गराइदिएको थियो। र अर्को कमेन्टतर्फ जानेछु। एसिएल बिएसएल मर्जरमा गइराखेको छ कि भनेर प्रश्न आएको छ भन्दाखेरि यसको बारेमा हेरौँ। एसिएल बिएसएलको बारेमा, एसिएल बिएसएलको बारेमा हेर्दाखेरि आरम्भ चौतारी अहिलेको लागि त्यस्तो मर्जरको हल्ला मैले सुनेको छैन है साथीहरू। लगभग कति 14 लाख कित्ता रहेको स्टक मिड क्याप जस्तै रहेको छ। योभन्दा लो क्यापहरू त कति मर्जरमा जान बाँकी छ भन्दाखेरि यो अहिले मर्जरमा जाने जस्तो छैन र साइडवेज खेलिराखेको छ। टार्गेटको रूपमा लगभग 1160 1060सम्म र 1100सम्मको टार्गेट लिएर यसमा पनि इन्ट्रीका लागि हेर्न सकिन्छ। पोजिटिभ मोमेन्टम देखाइएको छ भन्दाखेरि अहिलेको लागि यो साइडवेज खेलिराखेको छ, टार्गेट यहाँसम्मको लिनु होला। अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ। एसडिएललाई पनि हेर्नुहोला। अब एसडिएल पनि ट्याक्कै यो एरियादेखि माथि ट्रेन्ड लाइन गरिराखेको छ, टार्गेट मिट गरिसकेको छ, यो टार्गेट रहेको छ भन्दाखेरि अब केही घट्न सक्छ है। एमएफआईले पनि तल्लोतर्फ, आरएसआई भने केही पोजिटिभ देखिएको छ, तर यो भनेको के हो, प्राइसलाई मात्र हेर्ने गर्छ। हजुरले हेर्नुहोला कि ओपनिङ क्लोजिङलाई हेर्ने गर्छ भन्दा योलाई हेर्नुहोला। एमएफआईले केही सेलिङ सिग्नलतर्फ नै उन्मुख गरिराखेको छ स्मार्ट मनीहरू भनेर बताइराखेको छ है। त्यसै गरेर अर्को स्टक हामी हेर्नेछौँ सिआइटी, प्राइस एडजस्ट भइसकेको छ र।
टेस्ट पछिको यो सपोर्ट एरिया र हाई अब सेलिङ अपर्च्युनिटी है, यहाँनिर भनेको सेलिङ अपर्च्युनिटी दिइराखेको छ, जसले पनि हेर्न सक्नुहुन्छ। त्यसै गरेर भगवती हाइड्रो पावरलाई निकै नै वाच लिस्टमा राख्न सकिने स्टकमध्ये मैले हेरिराखेको छु, किन भन्दाखेरि यो स्टकले घट्न मानिराखेकै छैन है। के गरिराखेको छ, लगालग यो बढेको बढेछ, एउटै एरियामा खेलिराखेको छ। मल्टिपल टाइम यसले के गर्दैछ भने एउटै एरियामा बिताइराखेको छ। यसको मतलब के हुन्छ भनेदेखि यो अब बढ्नको लागि तयारी अवस्था गरिराखेको जस्तो देखाइराखेको छ र भोल्युमले पनि साथ दिइराखेको छ। ट्याक्कै हेर्नु होला, यो भनेको पहिलो रेजिस्टेन्स 1052 कट्छ भनेदेखि लामो र्याली यहाँसम्मको र्याली आउनेछ र यहाँ सेलरहरूले कस्तो किसिमको रियाक्सन गर्छन् त्यसपछिको हाम्रो टार्गेट लगभग 1200-1300सम्मकै रहने देखिराखेका छौँ। भोल्युम र एमएसिडीले पोजिटिभ एरियामा क्रसओभर गरिसकेको छ भने अबको टार्गेट भनेको बाइङका लागि केही रिस्क कम हुने जस्तो देखाइराखेको छ। यहाँ क्रसओभर दिएको छ र भोलिको मार्केट निकै नै यहाँ पनि क्रसओभर दिएर फेरि डाउन भएको थियो भन्दा अहिले के छ, ठाडो वृद्धितर्फ र भोल्युमले पनि ठाडो किसिमको साथ दिएको छ भन्दाखेरि केही वेट एन्ड सी र हेर्नुपर्ने अवस्थामा यो भगवती पनि रहेको छ। यसको कुरा गर्ने हो भने यो ट्रेन लाइनको ब्रेकआउट हुनु पर्यो, जुन भोलिको मार्केट, आजको मार्केट भन्नुपर्छ, निकै नै इम्पोर्टेन्ट रहनेछ। र मान्डुलाई पनि हेरौँ, र मान्डु हाइड्रो पावर पनि सेम सिनेरियोमा साइडवेज खेलिराखेको छ। मैले त यो एरियामा आउँछ, घटेर आउँछ भने 800मा बाई गर्ने भनेर सोचिराखेको थिएँ, तर त्यहीँदेखि अब ट्रेन्ड नेप्सेले नै पोजिटिभ सिनेरियो, हाइड्रो पावरले नै पोजिटिभ सिनेरियो क्रिएट गरिदिएपछि यो बढ्न लागेको छ भन्दाखेरि ट्याक्कै यहाँ हेर्नु होला कतिमादेखि यो एरिया 866को ब्रेकआउट गरेर अहिले पनि त्यति बढिसकेको छैन र भोल्युमले खासै त्यति किसिमको साथ भने दिएको छैन। एमएसिडीले भने बाईका लागि देखाइराखेको छ भन्दाखेरि अब आरएसआई 50 भन्दा माथि नै रहेको छ। अब यसलाई भने सर्ट टाइम फ्रेममा पनि एकैचोटि यसलाई हेरौँ, यो एरियाको पनि ब्रेकआउट गर्नुपर्ने देखिन्छ। अब यो एरिया आजको एरिया भनेको इम्पोर्टेन्ट 915 भन्दा माथि रहन्छ भने यसमा पनि बाईका लागि केही हेर्न सकिन्छ। त्यसै गरेर साहसलाई पनि हेरौँ र साहसले शानदार र्याली दिइराखेको छ भन्दाखेरि भोल्युम सहित है, त्यति भोल्युम परेको छैन तर राम्रो इन्डिकेट गरिराखेको छ। यहाँ हेर्नु होला ट्याक्कै बाई सिग्नल एमएसिडीले आरएसआईले बाई सिग्नल पोजिटिभ एरियामा फुल गरिसकेको छ। 50लाई तोडेर एकै दिनमा 59 लगभग 60सम्म आरएसआई पुगिसकेको छ। भोल्युमको शानदार किसिमको वृद्धि यसले के इन्डिकेट गरिराखेको छ भन्दाखेरि सपोर्टमा आएर यो फिर्ता भएको छ। ट्याक्कै यो सपोर्टमा आएर यसले फिर्ता भएको छ भने अबको टार्गेट यसले माथिको नै देखाइराखेको छ। यहाँ हेर्नुहोला, हाम्रो टार्गेट भनेको पहिलो टार्गेट यो एरिया जुन बढेर यहाँ घटेर बढ्न सुरु गरेको थियो 535सम्मको र दोस्रो टार्गेट भनेको 561सम्म 66सम्मको टार्गेट लिएर बस्न सक्नुहुन्छ। यो एरियामा लो टाइम फ्रेममा डबल टप लगाएको एरिया 580सम्मको पनि टार्गेट लिन सकिन्छ र हाई टार्गेट भनेको फन्डामेन्टली टेक्निकली सबै रूपमा बेस्ट स्टकमध्ये यो पनि रहेको छ। त्यसै गरेर एमबिजेसीलाई पनि वाच लिस्टमा राख्नुहोला। निकै नै राम्रो किसिमको वृद्धिको प्रयास गरिराखेको छ, डाउनबाट अप भइराखेको छ भन्दा टार्गेटको रूपमा पहिलो टार्गेट मिट भयो, दोस्रो टार्गेट यो रहेको छ। अर्को स्टक हेर्नेछौँ जुन एमडिबीलाई पनि हेर्नुपर्नेछ, मित्री डेभलपमेन्ट ब्याङ्क। यसले बोनसको एडजस्ट पछि पनि यहाँ र्याली हेर्नु होला है, कस्तो मुभमेन्ट पक्रिराखेको छ भन्दाखेरि एकदम बुलिस सेन्टिमेन्ट यसमा रहेको छ अहिलेसम्म पनि। यो एरियादेखि पनि लामो समयबाट पनि हेर्दाखेरि बुलिस नै र सर्ट टर्ममा पनि एकदम बुलिस यो ट्रेन्ड लाइनको सपोर्ट लिएर अझै पनि माथि जान सक्ने। पहिलो टार्गेट 673सम्म, त्यसपछि 700 र यो एरियासम्म जुन डबल टप लागेको थियो त्यहाँसम्म अझै पनि पुग्न सक्ने पोटेन्सियल रहेको छ। यो एरियासम्म मजाले 750सम्म जान सक्छ। त्यसपछि अर्को स्टक हेर्नेछौँ हामी, टिपिसीलाई पनि वाच लिस्टमा राख्नुहोला, तेह्रथुम पावर कम्पनीलाई पनि, र यसले घट्न मानिराखेको छैन र राइटको हल्ला छ। त्यसै गरेर फन्डामेन्टल रिपोर्टमा पनि राम्रो किसिमको देखिराखेको छ भन्दाखेरि अझै पनि लगभग यो एरियाको ब्रेकआउट आज योभन्दा माथि सस्टेन हुनु पर्यो मार्केट, लगभग 560 भन्दा माथि सस्टेन हुन्छ भने बाइङका लागि यसमा लिन सकिन्छ।
समयलाई यसलाई सपोर्ट मान्ने, त्यसपछि यो एरियादेखि सपोर्ट लिने भने ट्याक्कै सपोर्टदेखि फर्किएको थियो भन्दाखेरि अब यो एरियाको टार्गेट लिनु होला है। 590 लगभग 600 सम्मको टार्गेट हाम्रो हुनेछ। र आजको मार्केट इम्पोर्टेन्ट भोल्युमले साथ दिएको छ। एमएससिडीले भने पोजिटिभ एरियामा नै बाई क्रस ओभर दिन्छ भने यसले लामो र्याली ल्याउन सक्छ है। पोजिटिभ एरियामा नै बाई दिन्छ भनेदेखि म देखाउन चाहन्छु, यहाँ छ है, यो हेर्नु, पोजिटिभ एरियामा नै बाई दिन्छ भनेको लामो र्यालीहरू दिने गर्छ कहिले पनि र त्यस्तै किसिमको सिनेरियो क्रिएट हुन सक्छ। र एसपिएचएललाई मैले लगातार वाच लिस्टमा राखिराखेको छु, हजुरले पनि वाच लिस्ट यहाँ हेर्नुहोला। ट्याक्कै के गरिराखेको छ यसले, साइडवेज खेलेर डबल टप लगाएको छ। अब करेक्सन आएर यसले लगभग 1000 क्रस नै मैले टार्गेट भेटिराखेको छु, अध्ययन गर्नुहोला। एमएससिडीको पोजिटिभ एरियामा नै बाई क्रस आउने प्रयास गरिराखेको छ, which is good. त्यसपछि यहाँ हेर्नेछौँ ट्याक्कै यो 50मा सपोर्ट लिएर माथि जाँदैछ, बुलिसको सङ्केत पनि हो। र यो एरियासम्म पहिलो टार्गेट हाम्रो भनेको यो एरियासम्म, यो एरियामा कस्तो रियाक्सन गर्छ 58.60मा, यहाँ यस्तो गरेर यसरी जान्छ भनेदेखि साफ मुभहरू राम्रो लिनेछ यसले। त्यस र निकै नै वाच लिस्टमा प्रदान गरिराखेको छु। जुन जुन साथीहरूले बाई गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ भनेदेखि हजुरले टार्गेट त्यो एरियासम्म लिन सक्नुहुनेछ है। यो ट्रेन्ड लाइनलाई मजाले रिस्पेक्ट गरिराखेको छ र लामो टार्गेट यसले देखाइराखेको छ र वाच लिस्टमा यो पनि राख्न सक्नुहुनेछ। र त्यसपछि एमसिएचएललाई पनि वाच लिस्टमा मजाले राख्न सक्नुहुनेछ। यो ट्रेन्ड लाइनलाई फलो गरिराखेको छ, सर्ट टर्ममा डबल टप लगाएको छ र यसको ब्रेकआउट गर्ने प्रयास गरिराखेको छ। र पहिलो टार्गेट हाम्रो 668 र विथ भोल्युम जान्छ भनेदेखि र्याली राम्रो नै आउने देखिराखेका छौँ। त्यसै गरेर डोल्टी र तोर्दी मध्ये कुन लिने भनिराख्नुहुन्छ साथीहरूले। यसले के गरेको छ, डोल्टीले हायर प्राइस रिजेक्सन गरेर तल आएको छ। आजको मार्केटमा यो एरियामा नै सस्टेन हुन्छ भनेदेखि यो हेर्नु होला है, कहाँनिर भनिराखेको छु भन्दाखेरि यो एरियामा आज घट्ने छ, अवश्य पनि घट्नेछ, किनकि प्राइसले हायर प्राइसलाई रिजेक्सन गरेको छ। त्यसपछि यहाँदेखि जुन लगातार बुलिस मारुबोजु बनाएको छ आज हिजो है, सरी है मैले यहाँ दिएको रहेछु, र यो एरियामा बुलिस मारुबोजु बनाएको छ भन्दाखेरि लगभग आज पनि लगभग 900 सम्मको यात्रा यसले आज पनि गर्न सक्छ विथ भोल्युमको साथ बढेको छ भन्दाखेरि राम्रो सेन्टिमेन्टमा यो रहेको छ। अन्य इन्डिकेटरलाई हेर्दाखेरि यहाँ ट्याक्कै पोजिटिभ क्रसओभर बुलिस यात्रा यसले सुरु गर्यो। र तोर्दीको पनि हेरौँ के गरिराखेको छ तोर्दीलाई भन्दाखेरि तोर्दीले पनि सेम सिनारियो, डोल्टी र डोल्टी दुइटै यसले डबल टपलाई तोड्यो, त्यसपछि डबल टपलाई यहाँ तेस्रो पटक यो एरिया है, यो हाइलाइट तोड्दै र्याली राम्रो किसिमको लिएको छ भन्दाखेरि यसको टार्गेट पनि माथि नै लगभग 700 सम्मको टार्गेट, पहिलो टार्गेट लिएर यसमा अघि बढ्न सकिन्छ। दुईटै स्टक लगभग सिमिलर जस्तै देखिराखेका छन्। यसले अब आरएसआई 70 भन्दा माथि जान बाँकी रहेको छ र कित्ता सङ्ख्यामा केही कम रहेको डोल्टी र तोर्दी बढिरहेको छ। 1:1 को राइट सेयर आइरहेको छ। अब यतिको टार्गेट भन्ने 700 सम्मको टार्गेट अचिभ हुन सक्छ है। यो एरिया 700 सम्मको टार्गेट यसमा लिएर अघि बढ्न सकिन्छ। अर्को स्टक हेर्नेछौँ हामी, अप्परलाई हेर्नेछौँ। अप्पर साइडवेज खेलिराखेको छ, ट्याक्कै बाइङ रेन्जमा आएको छ अप्पर। हामीले बाईको लागि यो एरिया भनेका थियौँ, तर त्योभन्दा माथिबाट नै माथि जाँदैछ भने यसलाई पनि हेर्न सकिन्छ। त्यसै गरेर अर्को स्टक हेर्नेछौँ हामी। अब हाई क्याप चल्न बाँकी रहेको छ, यिनीहरू चल्छन् भनेदेखि हाइड्रो पावर लगभग यसलाई पनि ब्रेक गरेर जाने, साइडवेज अहिले एकुमुलेसन भइराखेको छ, यो पनि याद गर्नुहोला। एसएसएचएललाई पनि हेर्नेछौँ। शिवश्री हाइड्रो पावर बाईका लागि मैले सजेस्ट गरेको थिएँ। यो एरियादेखि आउँछ भने तल आउँछ भने मजाले, तर राइटको हल्लाले यो माथिदेखि नै भएको छ र यो एरियादेखि यसले सपोर्ट बनाएर माथि गएको छ भन्दाखेरि यसमा पनि केही हेर्न सकिन्छ। त्यसै गरेर बिपिसिएललाई पनि हेर्नुहोला। पाँच पनि ट्याक्क ब्रेकआउट गर्यो, पहिलो टार्गेट यो रहेको छ, त्यसपछिको टार्गेट माथिसम्म रहन सक्छ। हजुरले यसलाई पनि वाच लिस्टमा बाइङ आउन बाँकी रहेको छ। आरएसआईमा पनि अहिलेसम्म त्यस्तो मुभमेन्टहरू पोजिटिभ एरियामा देखाइसकेको छैन। पिपिएललाई पनि हेरौँ। पिपुल पावरको बारेमा हामीले यो हिजो अस्ति पनि चर्चा गरेका थियौँ। यो ट्रेन्ड लाइनलाई फलो गरेर अघि बढिराखेको छ र भोल्युमले राम्रो साथ दिइराखेको छ। एमएससिडीमा पोजिटिभ बाइक क्रसओभर आइसकेको छ भने यो एरिया टार्गेट, त्यसपछिको टार्गेट माथिको नै यसमा रहने देखिराखेका छौँ। अहिले इन्ट्रीका लागि लगभग हिजो आज इन्ट्री गर्नुभएको छ भने लगभग पहिलो टार्गेट यो लिनु होला, त्यसपछिको टार्गेट भनेको 637सम्मको टार्गेट यसमा मिट भइराखेको छ। त्यसै गरेर एमएचसिएललाई पनि हेर्नेछौँ। एमएससिएललाई हेर्दाखेरि ट्याक्कै राम्रो बुलिस यात्रा यसले पनि बनाइराखेको छ। यो ट्रेन्ड लाइनलाई फलो गरिराखेको छ र यसरी हेर्ने साथीहरूले मजाले बुझ्न सक्नुहुन्छ है। अरू केही नगरे पनि ट्रेन्ड लाइनलाई हेर्ने, यो एरियामा आयो, यो हायर हाईको श्रृङ्खलाहरू बनाइराखेको छ भन्दा यहाँदेखि लगभग यो हाईलाई तोड्नु पर्यो। त्यसपछि फेरि करेक्सन भएर यहाँ आएर माथि जान्छ भने यो हाईको ब्रेकआउट हामीले लेटर एन्ड सुन देखिराखेका छौँ है। ट्याक्कै यसरी खेलिराखेको छ। अब यो हाईभन्दा माथि जानु पर्यो, त्यसपछिको प्राइस भनेको यसलाई बिट गरेर माथि जाने चाहिँ यहाँ भने केही पोजिटिभ सिनेरियो अहिले देखिएको छैन र यो क्रसओभर हुन्छ भने त्यसपछिको साप मुभहरू हामीले लामो र्यालीको रूपमा यसलाई हेर्नेछौँ। र छ्याङदीलाई पनि हेरौँ। सिएचएल छ्याङदी हाइड्रो पावर पनि पोजिटिभ एरियामा क्रसओभर दिन लागेको छ। यहाँ पहिलो टार्गेट लगभग मिडको अवस्थामा रहेको छ भने दोस्रो टार्गेट यो रहनेछ। र अब जाउँ एचइआईलाई पनि हेरौँ हामीले। एचइआईलाई हेर्दाखेरि हिमालयन एभरेस्टलाई मैले बताएको थिएँ कि यो एरियाको ब्रेकआउट कोर्नु होला र ब्रेकआउट लगभग आज गरेको छ र पोजिटिभ सिनेरियो क्रिएट गरिराखेको छ भन्दाखेरि यहाँ पनि पोजिटिभ आरएसआईमा भने केही अझै पनि बाँकी रहेको छ है। यो आरएसआईमा यो एरियासम्म आज यहाँ हुक बनेर माथि जान्छ भने धेरै राम्रो, अरू बेटर हुने थियो। र टार्गेटको रूपमा यो एरिया है, पहिलो टार्गेट हामीले बताइसक्यौँ, दोस्रो टार्गेट पहिलो यो, दोस्रो टार्गेट 700सम्मको टार्गेट लिनु होला। सिजिएचलाई हेरौँ, चन्द्रगिरी हाइड्रो पावरलाई चन्द्रगिरीलाई हेर्नु होला, हाइड्रो पावर नै हिल्स है। ट्याक्कै यो एरियादेखि सपोर्ट लिएको छ भन्दा बाइङ रेन्जदेखि नै बुम गरेर माथि जाँदैछ भन्दाखेरि 987,000सम्मको टार्गेटले नै मजाले बस्ने, किन बस्ने, बाई सिग्नल आइराखेको छ र पोजिटिभ मार्केट हुनु पर्यो। अब बस्ने भनेको अब नेगेटिभ मार्केट भयो, सबैतिर नेगेटिभ नै आयो भने त्यसपछि हामीले केही प्रफिट बुक गर्नुपर्ने अवस्था समेत आउन सक्छ। एएचएललाई पनि हेरौँ, एसियन हाइड्रो पावर, यसले पनि राम्रो किसिमको र्याली समातिराखेको छ। अहिलेसम्म सेल सिग्नल हेर्नु होला है, यो एरियादेखि ट्याक्क कन्टिन्यू ट्रेन्ड लाइनलाई नै फलो गरेर अघि बढिराखेको छ यसले। भन्दाखेरि पहिलो टार्गेट भनेको यो एरियाको ब्रेकआउट लगभग यो पछि, त्यसपछि साप मुभहरू यसले पनि दिन सक्छ। इएचपिएललाई हेर्दाखेरि यो पनि लगभग अझै पनि बढ्ने मुभमेन्ट नै देखाइराखेको छ है यसले, यो एरियामा बढिराखेको सर्ट फ्रेममा हेर्दाखेरि यो सपोर्ट लिएर अगाडि बढिराखेको छ भन्दा यो भनेको सपोर्ट एरिया टार्गेट लगभग मिट भएको छ। दोस्रो टार्गेट भनेको सम्मको टार्गेट लिन सक्नुला। भोल्युम पनि बढेको छ, आरएसआई बढेको छ, एमएससिडीले पोजिटिभ क्रसओभर दिइसकेको छ। त्यसै गरेर जिसिआइएललाई पनि हेरौँ। घोराई सिमेन्टले पनि साइडवेज खेलेर लगभग अब बढ्ने प्रयास गर्ने। बाइङ रेन्ज हाम्रो लगभग यो एरियाको बाइङ मैले ठिकै भनेको थिएँ, त्यो एरियासम्म आएन। लगभग यो एरियासम्म पनि बाई गर्ने साथीहरूका लागि निकै नै राम्रो हुनेछ। फ्युचरका लागि पनि अब फ्युचरभन्दा पनि केही समय वेट गर्ने, त्यसपछि राइटको हल्लाले यसले बुम गर्न सक्छ। पहिलो टार्गेट यो एरिया, त्यसपछिको टार्गेट यो एरिया रहनेछ र माथिसम्म यसले जान सक्छ। यहाँ हेर्नु होला एमएससिडीमा हाई क्रसओभर, तर आरएसआईमा भने साइडवेज जस्तो खेलिराख्यो। यहाँ हुक बनाएर बढ्दैछ भने अबको बढाइ केही राम्रो हुने मैले देखिराखेको छु। हजुरले पनि यसलाई वाच लिस्टमा राख्नु र तल आएको अवस्थामा बाई गर्नको लागि हेर्न सक्नुहुनेछ। त्यसै गरेर होटल सेक्टरबाट ओएचएललाई पनि हेरौँ। मैले अस्ति नै बताएको थिएँ, यसमा ब्रेकआउट हेर्नु होला भनेको थिएँ। शानदार ब्रेकआउट, भोल्युमको साथ छैन, एमएससिडीमा पनि बाई सिग्नल आइसकेको छैन। यो जुन वृद्धि भएको थियो यो कति अङ्कको भन्दाखेरि 4 अङ्कको वृद्धिमा भोल्युम पनि त्यस्तै किसिमको आइदिएको भएदेखि इन्ट्रीका लागि मजाले हेर्न सकिन्थ्यो, तर भोल्युमसँग त्यस्तो खासै मिल्ने किसिमको आएन भन्दाखेरि पोजिटिभ एरियामा रहेको छ, तर टार्गेट यो नै रहनेछ है 931सम्म। र सिटीलाई पनि हेर्नेछौँ। सिटीको कुरा गर्दाखेरि निकै नै राम्रो मोमेन्ट यसले पनि लिइराखेको छ है। ट्याक्कै यो एरियामा सपोर्ट बनायो, माथि फर्केको छ। पहिलो टार्गेट यो रहनेछ 926, त्यसपछिको टार्गेट हामीहरूको 1000 भन्दा माथिको टार्गेट यो बनाइराखेको छ र यो ट्रेन्ड लाइनलाई यसले कतिको रिस्पेक्ट गर्छ, निकै नै इम्पोर्टेन्ट एरिया पनि यो हुनेछ है। यसरी गइराखेको छ, लगभग साइडवेज जस्तो देखाइराखेको छ। यो एरियाको ब्रेकआउट तल आरएसआईमा बुलिस मुभमेन्ट, एमएसिडीले पनि पोजिटिभ बाई क्रसओभर, राम्रो मुभमेन्टमा सबै स्टकहरू रहेका छन् है। त्यसै गरेर अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क। अब यो हायर हाई क्रिएट गर्ने प्रयास गरिराखेको छ, बुलिस मुभमेन्ट यहीँदेखि क्रिएट गरिराखेको छ भन्दा खेलाडीहरू एक्जिटको प्लान गरिराखेका छन्, जसले अब यो एरियामा किनेर कहाँ बेच्नुहुन्छ है, लगभग 1100 1200मा किनेर मैले त यस्तो सजेस्ट गर्दिनँ। त्यसै गरेर भने बेचेर अब निस्कने समय आइसकेको जस्तो देखिराखेका छौँ। केबिएललाई वाच लिस्टमा राख्नुहोला। कुमारी ब्याङ्क निकै नै लो प्राइसमा अहिले मिलिराखेको छ, सपोर्ट जोनमा आएको छ, बाइङ रेन्ज रहेको छ। यो तोडिन्छ भने लगभग 225देखि लिएर त्यसपछिको टार्गेट 250सम्म यसले दिन सक्ने सम्भावना पोजिटिभ भइराखेको छ। त्यसै गरेर निकालाई पनि हेर्नेछौँ हामी। एनआइसी एसियाको अझै पनि बाइङ रेन्जमा है, एनआइसी एसिया बाइङ रेन्जमा नै रहेको छ। यहाँ पोजिटिभ क्रस ओभर बनिसकेको छ। यहाँ भने आरएसआई त्यति बढ्न सकिराखेको छैन र आरएसआई बढ्न सकिराखेको छैन। हामीले एमएफआईलाई पनि हेर्नेछौँ। लगभग यहाँ हुक बनाएर बढ्दैछ भने यो बढाइ राम्रो हुन्छ है, बिस्तार बिस्तारै बढिराखेको छ। र एमएफआईलाई यसमा हेर्दाखेरि मनी फ्लो कस्तो किसिमको रहिराखेको छ, खेलाडीहरू निस्किराखेका छन् कि बाई गरिराखेका छन् भन्दा खेलाडीहरू बाई स्मार्ट मनी यहाँ रहेको जस्तो देखाइराखेको छ। हजुरले पनि यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। बाईका लागि त्यति रिस्क अहिलेको अवस्थामा रहेको मैले देखिराखेको छैन। यो ब्रेकआउट हुन्छ भने त्यसपछिको टार्गेट लगभग 440सम्मको टार्गेट भेट्न सक्छ यसले। त्यसै गरेर नबिल बाइङ रेन्जमा रहेको छ। नबिल पनि राम्रो किसिमको साइडवेज बिताइराखेको छ भन्दाखेरि बोनस एडजस्ट पछि यहाँ बाई आइसकेको छ। यो एरियामा पनि बाँकी नै रहेको छ। यो हेर्नु होला है, हेर्नु होला, पुरै यसले त के गरिराखेको छ भन्दाखेरि लुज गरिराखेको छ मोमेन्टम भन्दाखेरि बाइङ रेन्ज भनेको पर्फेक्ट बाइङ यो एरिया नै साइडवेज खेलिराखेको छ। बाई गरेर केही समय होल्ड गर्दाखेरि राम्रो नै देखिराखेको छु मैले यसलाई। र जुन बजारमा न्युज आइरहेको छ त्यसले केही प्रभाव पार्न सक्छ। यसले चाइनाबाट 1 अर्ब रुपियाँ नपाउने भनेपछि त्यस्तो किसिमको। र अन्य अन्तिम स्टक हेर्नेछौँ हामी लघुवित्तबाट र उन्नति सहकारीलाई हेर्नु होला है, युएसएलबीलाई कम्प्लिट रूपमा साइडवेज जस्तो देखिए पनि यसले अब बढ्ने प्रयास गरिराखेको छ। यो एरियाको ब्रेकआउट गर्ने प्रयास गर्यो, सकेन र यो एरियाको ब्रेकआउट हुन्छ भने त्यसपछिको टार्गेट 1800सम्मको टार्गेट लिएर मजाले बस्न सकिन्छ र अल्टिमेट टार्गेट 2000सम्म पनि यो एरियासम्म पनि पुग्न सक्छ है। यो राम्रो किसिमको साइडवेज बिताएको छ यो एरियामा त्यहाँसम्मको र आरएसआई एमएसिडीमा पनि पोजिटिभ एरियातर्फ उन्मुख भइरहेको छ। यसलाई पनि वाच लिस्टमा राखिराख्नु होला। र अहिलेको लागि भने यति नै भन्दै हामी छुट्टिन्छौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। हजुरको पनि केही प्रश्न भए तल कमेन्ट बक्समा गर्न सक्नुहुनेछ। अहिलेलाई यति नै, हवस्, नमस्ते।